गरिमा चौधरीको आँखा समेत निकालेर घाँटी थिचेर मारिएको छ। न म सुरक्षित, न मेरो छोरी सुरक्षित, न मेरा घरका आमा दिदी बहिनी सुरक्षित।
बालिका उसलाई केही थाहा पनि छैन, त्यस्तो त्यो बलात्कार भनेको के हो भन्ने कुरा नि थाहा छैन, त्यस्तोलाई कसरी हत्या गरेको छ। त्यो बलात्कारीको पनि दुईटा छोरी रहेछ।
खै त अनि अगाडि किन नआउनु भएको? अगाडि आउनु पर्यो, उहाँको पनि त छोरी छ हैन। म पनि एउटा बच्चाको आमा हो, मेरो पनि 3 वर्षको छोरी छ, त्यही भएर हामी आमा आमा मिलेर यहाँ आएको हो।
त्यसलाई पनि त्यस्तै गरेर, त्यसलाई पनि त्यस्तै सेम त्यसै गरेर राखेर त्यसलाई मार्ने नै होइन, त्यो मारेपछि त सकिगयो नि हो कि नै भन्नु न। त्यसलाई पनि त्यसरी नै तर्पाई तर्पाई त्यो बाँचेर पनि त्यसलाई फिल होस् कि त्यो मरेको आवाज होस् क्या त्यसलाई।
नेपाल सरकारले चाहिँ फाँसीकै सजाय दिनुपर्छ। फाँसी भएन भनेदेखि त्यसलाई त्यो बलात्कारीलाई समाएर 2-3 वर्ष जेलमा हाल्यो भनेदेखि त त्यो त अझै फेरि 2-3 वर्षपछि निस्केर अझै अरूलाई पनि त्यस्तो गर्न सक्छ।
अहिले फाँसी दिएन भने यो घटना एकदम बढ्दै जान्छ, त्यही भएर फाँसी चाहिँ दिनैपर्छ।
छोरी पाउनु पाप होइन, बालिकाहरू श्राप होइन, छोरी पाउनु पाप होइन, बालिकाहरू श्राप होइन, बलात्कारी राक्षस हो, राक्षसलाई मार्नै पर्छ, अपराधीले फाँसी पाउनै पर्छ, बलात्कारीले फाँसी पाउनै पर्छ, गरिमाले न्याय पाउनै पर्छ। We want justice. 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 फितलो कानुन।
हजुरको परिचय दिनुहोस् न पहिला।
म यास्मिन बेगम सैयद, साउदी अरबबाट, र यो आज माइतीघर मण्डलामा अबोध बालिका गरिमा चौधरीको बलात्कारपछि गरिएको निर्मम हत्याको विरोधमा भइरहेको यो विरोध प्रदर्शनी र्यालीमा पनि मेरो ऐक्यबद्धता जनाउनको लागि म अहिले यहाँ आइपुगेको छु।
21औं शताब्दीमा पनि मानवहरू किन यसरी दानव हुँदै गइरहेको छ जस्तो लाग्छ तपाईँलाई?
पक्कै पनि यो त आफ्नो नियत, जब व्यक्तिको नियतमा मती होइन कुमती छिर्छ तब यो दिमाग मान्छेबाट मानवबाट दानव हुन पुग्छ। र त्यसमा पनि हाम्रो देशको कानुन जबसम्म हाम्रो देशकोमा यकिन रूपमा बलात्कारीलाई फाँसी दिने सजाय र कुनै पनि कानुनलाई हजुर कुनै पनि सजायको यकिन रूपमा त्यसलाई हामीले न्याय दिलाउन सक्दैनौँ तबसम्म यस्ता घटनाहरू दोहोरिने गर्दै आएको हामीले पाएको छौँ, जसको लागि हामी यहाँ उपस्थित पनि भएको छौँ।
नहलिरहदिनु। जस्तै नेपालमा कहिलेसम्म निर्मला पन्त यसरी गरिमा चौधरी भइराख्नु पर्ने हो जस्तो लाग्छ तपाईँलाई? र यो हुनुमा सबैभन्दा दोषी को हो?
यो
सरकार हो कि होइन? सरकारमा हुने अब नेपालमा यौन शिक्षाको कमी भएर हो कि कानुन कमजोर भएर हो कि के हो जस्तो लाग्छ तपाईँलाई?
पक्कै पनि यो कानुनको कमजोरी नै हो। जब हामीलाई विश्वमा यसै नेपाल र नेपाली भनेर होच्याइने गर्दैन, जहाँ हाम्रो देशको नियम र कानुन फितलो बन्छ, यस्ता बलात्कारीहरूले, हत्याराहरूले, हिंसक गतिविधिहरूले माहौल सिर्जना गर्ने गर्छ र उचित कानुनी व्यवस्था र न्यायको पालना नहुँदै गर्दा यस्ता अपराधहरूले निर्मूल हुन सकिरहेको छैन। जहाँ 1.5 वर्षको बालिका मात्र नभइकन आज भर्खर मात्र सानो बच्चा 3 वर्षको गरिमा चौधरीको आँखा समेत निकालेर घाँटी थिचेर मारिएको छ। न म सुरक्षित, न मेरो छोरी सुरक्षित, न मेरा घरका आमा दिदी बहिनी सुरक्षित, न हाम्रो घरको हजुरआमा नै सुरक्षित। तसर्थ यी घटनाहरूलाई एकदमै मुटु काप्ने गरी नियम कानुन न्यायसङ्गत हुनु हामी सबैको माग रहेको छ। सोही अनुसार हामी सबै यहाँ उपस्थित पनि भएका छौँ।
अब यस्तो किसिमको दुखद घटना नघट्नलाई आजकै दिनबाट सरकारले के गर्नुपर्छ, कस्तो किसिमको चाहिँ कानुनहरू बनाउनु पर्छ जस्तो तपाईँलाई लाग्छ?
पक्कै पनि हाम्रो छिमेकी राष्ट्रहरूमा नै हातको बदला हात भनिन्छ होइन, खुनको बदला खुन भनिन्छ। यस्तै गरेर कानुनी न्याय फितलो हुन जाँदै गर्दा उत्पन्न भएका यी घटनाक्रमहरू हुन्। तसर्थ आजको हिजो निर्मला पन्त होस् या सानो अबोध बालिका या 65 वर्षीय हजुरआमाको घटनाहरूमा जुन आवाजले एउटा न्याय नियम बन्न सकेन, आजको मितिमा मात्र सानो बालिका गरिमा चौधरीको यो जुन विभत्स हत्या भयो, सोही दिनलाई सोही घटनाक्रमलाई एकदमै सम्झना योग्य रूपमा फाँसीको कडा कानुनको व्यवस्था हुन जरुरी छ आजैको मितिबाट, अनि मात्र यस्ता घटनाहरू निर्मूल हुन सक्छन्।
जस्तै नेपालमा किन हो घरि अब वृद्धदेखि बच्चा कसैले पनि नछोड्ने भयो, यो के कारण हो? यो यौन शिक्षाको, नेपालमा यौन शिक्षाको कमी छ जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन?
पक्कै पनि यौन चेतना बारेमा घर, समाज, परिवार, विद्यालय जहाँ पनि शिक्षा दिन आवश्यक छ, जहाँ हामीले छोरीहरूलाई विभिन्न नियम कानुनका कुराहरू सिकाउँछौँ, हरेक कुराहरूमा सचेत हुन सिकाउँछौँ भने आफ्ना घरका छोरा भाइ छोराहरूलाई पनि यस्ता घटनाहरूबाट सचेत रहनु हुन हरेक महिला दिदीबहिनीहरूलाई न्यायसङ्गत माया गर्नको लागि आफ्नो परिवारको सदस्य।
सोच्नको लागि यो कुराहरू गर्नुपर्छ। आज हो हत्याराले एउटा सजाय पाउला, क्षणिक सजाय पाउला, तर त्यो विपक्ष हत्या भएको नारी उसको परिवारलाई के? तसर्थ हामीले यी कुराहरूबाट आजैको दिनबाट हत्यारालाई एकदम जघन्य रूपमा नियम कानुन बनाई फाँसीको सजाय हुने व्यवस्था लागू गरौँ। अनि हामी हेर्नेछौँ कि घटनाले कुन प्रकारको निर्मूलता पाउनेछ।
जस्तै भनौँ न, अभिभावक यसमा दोषी छ कि छैन? अभिभावकले 3 वर्षको नाबालिकालाई त्यसरी छोडेर हिँड्नु हुन्छ कि हुँदैन? काहीँ न काहीँ अभिभावक पनि यसमा दोषी हो जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
होइन, अभिभावकलाई हामीले दोष दिन मिल्दैन, किनभने हाम्रो एउटा काम भनेको हामी घरायसी महिला हौँ या हाम्रो घरका सदस्यहरू मात्र एउटा बच्चाको निगरानी गरेर अघि पछि ओतपोत लाएर हिँड्न सक्दैन। हाम्रा विविध कामहरू पनि हुने गर्छन् र मात्र कुनै पनि व्यक्ति आउला बच्चालाई बलात्कार गर्ला भनेर मात्र हामीले त्यो बच्चालाई निगरानी गर्ने त्यो हुँदैन। तसर्थ हामी दोषी घरका अभिभावक पटक्कै होइनौँ। हामी दोषी कता हौँ जसले हाम्रो बालबच्चालाई उचित संस्कार दिन सक्दैनौँ, उचित सचेतना दिन सक्दैनौँ। यस प्रकारका घटनाहरू गर्न हुँदैन है। यो कुरा सही हो, यो गलत कुरा हो, छुट्याउन सक्ने जिम्मेवारी र चेतना दिनु नै मुख्य कुरा हो। यसमा अभिभावकको दोष चाहिँ पक्कै पनि हुँदैन। दोषी व्यक्ति हो, उसको परिवार र अभिभावक चाहिँ होइन।
हस् हस् म्याम, हजुरलाई धेरै धेरै धन्यवाद।
पक्कै पनि धन्यवाद। तपाईँहरूको मार्फत आजैको मितिबाट यो घटनाले न्याय पाउनेछ र उचित हामी जिम्मेवारी जुन लिएका छौँ त्यो पुरा हुने विश्वास पनि गरेका छौँ।
सुरक्षाकै कमी हो, किनभने त्यहाँनिर गाउँ गाउँमा अहिले पनि केही सुविधाहरू छैन होइन। हरेक ठाउँमा क्यामेरा जडान गर्ने, हरेक ठाउँमा यस्तो यो यौनको बारेमा शिक्षा दिने, हरेक ठाउँमा यसरी बुझाउँदै हिँड्ने हो भने यो अलिकति कम हुन्थ्यो होला। सबै यो सामाजिक सुरक्षाकै कमीकै कारणले हो भन्न चाहन्छु
जस्तै अभिभावक पनि यसमा कतिको दोषी हुन्छ? 3 वर्षको बालिकालाई त्यसरी छोडेर हिँड्न होइन, नाबालिका जसले कुरै बुझेको छैन होइन, उहाँलाई नै यसरी नाबालिकालाई छोडेर हिँड्न अभिभावकमा पनि कतिको दोष छ कि छैन अभिभावकको जस्तो लाग्छ तपाईँलाई?
होइन। बाध्यता हुन्छ नि, अभिभावकको पनि कर्तव्य हो। जब कि बच्चा 3 वर्षको हुँदाखेरि कहाँ गयो के गयो भनेर खोजीनिति गर्ने त अभिभावक पनि हो। तर गाउँघरमा होइन, छरछिमेकमा वल्लो घर पल्लो घर जाने हाम्रो सबैको चलन हुन्छ, गाउँघरमा गइन्छ। त्यति हुँदै फेरि आफ्नै घर छिमेकी होइन, चिनिराखेको जानिराखेको गइराखेको बसिराखेको मान्छेले यस्तो हत्या गर्न सक्नु भनेको यो त एकदमै ठुलो घटना हो। यसलाई चाहिँ नर्मली रूपमा लिन सकिँदैन होइन। यो चाहिँ घर परिवारले पनि अलिकति, प्यारेन्ट्सहरूले पनि अलिकति बाटो चाहिँ हुनुपर्छ, चलाख हुनुपर्छ।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
त्यस्तो बच्चालाई बलात्कार गरेर आँखा झिकेर जिब्रो निकालेर जसरी हत्या गरिएको छ, कस्तो खालको कारबाहीको माग चाहनुहुन्छ तपाईँ?
त्यसलाई पनि त्यस्तै गरेर, त्यसलाई पनि त्यस्तै सेम त्यस्तै गरेर राखेर त्यसलाई मार्ने नै होइन, त्यो मारेपछि त सकिगयो नि हो कि नै भन्नु न। त्यसलाई पनि त्यसरी नै तर्पाई तर्पाई त्यो बाँचेर पनि त्यसलाई फिल होस् कि त्यो मरेको आवाज होस् क्या, त्यसलाई त्यो आफै मर्नु परोस् कि बाध्य होस्, त्यतिसम्म हो गर्नु चाहियो हामीलाई चाहिँ। त्यही हो, अरू त के भन्नु।
निर्मला पन्तलाई न्याय दिन नसकेको बालेन सरकारले त्यो गरिमा बहिनीलाई न्याय देला त कतिको आशावादी हुनुहुन्छ?
आशावादी एकदम छौँ। अहिलेको भनेको सरकार नयाँ छ, नयाँ सरकार हामीले बनाएको सरकारले जसरी भए पनि चाहियो एकचोटि मात्र नियम बनोस्, तर यही नियममा लागु होस्, त्यही हो हाम्रो माग।
भनेको फाँसीको सजाय ल्याउने कानुन बन्नु पर्यो बालेन सरकार भनेर माइती घरमा आउनुभयो तपाईँ,
हजुर, हामी त्यहीको लागि आएको आज।
के भन्नुहुन्छ त बालेन सरकारलाई?
बालेन सरकारले चाहिँ हामीलाई एकैचोटि नियम बनोस्, एकैचोटि यो कानुन लागु होस्, बन्नै पर्यो क्या, यो लागु हुनै पर्यो। एकचोटि मात्र बनोस् तर बन्नै पर्यो क्या, यो लागु हुनै पर्यो, त्यही हो। अरू त
कतिको सहज छ म्याम अहिले लेडिज भएर बाटोमा हिँड्न होइन, तपाईँलाई सुरक्षाको कतिको फिल हुन्छ कि डर छ, समाजमा त्रास छ?
हो, हामीलाई पनि डर छ होइन, हामीलाई डर छ कि हामी पनि कसैको छोरी होला, कसैको दिदी बहिनी होला, हामीलाई पनि हिँड्नु पनि डर छ क्या अहिले। कसैले केही गर्ला कि कहीँ हिँड्नु पनि हामीलाई डर छ। हामी पनि दाजुभाइ, आफ्नो दाजुभाइसँग बाहेक हिँडेको छैन क्या अहिले। हाम्रो फ्यामिलीले पनि त्यो हिँड्न दिएको छैन क्या हामीलाई। त्यतिसम्म डर भएर बस्नु एउटा त्यस्तो त अहिले त नहुनुपर्ने अहिलेको जेनेरेसनमा होइन, तर त्यो फिल भइरहेछ अहिले हामीलाई हिँड्नु पनि। अब यत्रो पुलिस सरकार छ, नयाँ सरकार छ भनेर के गर्नु जब हामीलाई न्याय छैन। अहिले हामी यहीँ हिँड्दा हिँड्दै हामी मरेला रे, के भएला रे, कसैले काहीँ लगेर हामीलाई मार्ला रे, त्यो को जिम्मेवारी हुन्छ? त्यो हो क्या हामीलाई चाहिएको चाहिँ। यो नियम बन्नै पर्यो क्या। सरकार जबसम्म ऊ हुँदैन नि, जबसम्म यो नियम परिवर्तन हुँदैन हजुर, त्योसम्म यस्तै हो क्या नेपालमा। अब 10 वर्ष जाला रे जेल गयो त्यो मान्छे होइन, जेल गएर के गर्नु, 10 वर्षसम्म कैद भयो त्यो मान्छेलाई निकाल्यो, के भयो त्यो मान्छे हामीले देखेको छैन नि त अहिलेसम्म, हो कि नै भन्नु त। अनि भोलिको दिनमा अब पैसा तिर्लाले निक्लिहाल्ला अरे क्या, त्यो त भएन नि त। त्यो कानुन बन्नै पर्यो। एकचोटिलाई एकजनालाई मात्र त्यो सजाय दियो भने अरू फेरि अरूले नगर्ला गर्दैन होला क्या। एकचोटि मात्र बन्यो भने चाहिँ त्यो हो हाम्रो चाहिँ, अब एकचोटि चाहिँ बन्नै पर्यो।
हस् हस्, धन्यवाद।
नपर्छ, आफ्नै आफन्त त्यस्तो नहोस्, त्यही भन्न चाहन्छु म चाहिँ। त्यही भएर
जस्तै अहिले नेपालको कानुनमा फाँसीको सजाय त छैन, के चाहिँ कानुन, कस्तो कानुन चाहिँ बनाउन सकिन्छ?
अब संविधानमा फाँसीको सजाय राख्नै पर्यो, किनभने अब 2 वर्ष जेल राख्लाले कसैलाई, अनि त्यो मान्छे बेलमा छुट्ला अरे, केही गरी छुट्ला अरे, त्यो मान्छे फेरि निस्किन्छ, त्यस्तै गर्छ। आज हिजो गरिमा भयो अरे, आज कोही होला अरे, भोलि कोही होला, यसरी बढ्दै जान्छ। अनि हामी छोरी चेलीबेटीहरू आफ्नै देशमा नि सुरक्षित नहुन पाउने त। त्यही भएर मलाई कस्तो लाग्छ भने सरकारले एउटा कदम लिनै पर्छ होइन। अनि त्यसपछि म त्यही भन्न चाहन्छु, हाम्रो छोरीलाई न्याय चाहियो, we want justice. उसको बाल्यकाल खोसियो, अब न्याय नखोसियोस्, त्यही भन्न चाहन्छु।
हामी गरिमा निर्मला पन्तहरू भयो नि, जो भिक्टिम छन्, जो बलात्कार भएर मारिएका छन् जसलाई, उनीहरूको न्यायको लागि आएको।
जस्तै गरिमा चौधरीको त्यसरी निर्मम बलात्कारपछि हत्या भयो, अहिले अपराधीलाई कानुनको दायरामा ल्याइसकेपछि कस्तो कानुन बन्यो भने चाहिँ तपाईँहरूले न्याय पाए जस्तो अनुभूति गर्नुहुन्छ?
हजुर, मलाई त लाग्छ अब नेपाल सरकारले चाहिँ फाँसीकै सजाय दिनुपर्छ। फाँसी भएन भनेदेखि त्यसलाई, त्यो बलात्कारलाई समाएर 2-3 वर्ष जेलमा हाल्यो भनेदेखि त त्यो त अझै फेरि 2-3 वर्षपछि निस्केर अझै अरूलाई पनि त्यस्तो गर्न सक्छ। त्यही भएर फाँसीको सजाय दियो भने त्यो मऱ्यो भनेदेखि, त्यस्तो पापी त्यस्तो कुलङ्गार मऱ्यो भनेदेखि हाम्रो छोरी चेलीहरू चाहिँ अझै सेफ भएर बस्न पाउँछन्।
नेपालको कानुनमा फाँसीको सजाय त छैन, अब सविता गौतम जसरी कानुन मन्त्री हुनुहुन्छ, कस्तो कानुन उहाँले बनाइदिए भने चाहिँ पीडितहरूलाई जस्तै गरिमा चौधरी जस्ता पीडितहरूले न्याय पाउँछन्?
हजुर हजुर, त्यही त म उहाँसँग अपिल गर्न चाहन्छु, नेपालमा अबदेखि चाहिँ फाँसीको सजाय चाहिँ दिनुपर्छ भनेर चाहिँ म माग्न चाहन्छु।
जस्तै अहिले बालेन सरकार छ, गृहमन्त्री सुदन गुरुङ हुनुहुन्छ, के भन्न चाहनुहुन्छ उहाँले?
हजुर, उहाँहरूले पनि एक्सन लिनु पर्यो। अब हामी जस्तो छोरी चेलीहरू, अब 3 वर्षको त्यो बालिका, उसलाई केही थाहा पनि छैन, त्यस्तो त्यो बलात्कार भनेको के हो भन्ने कुरा नि थाहा छैन, त्यस्तोलाई कसरी हत्या गरेको छ। त्यो बलात्कारीको पनि दुईवटा छोरी रहेछ, कस्तो निर्दयी छ हाम्रो नेपाल उहरू। त्यही भएर त्यसलाई चाहिँ फाँसी नै दिनुपर्छ भन्न चाहन्छु।
बलात्कार गर्ने त नाबालक हो भन्ने कुराहरू पनि आयो,
नाबालक होइन, दुईजना ऊ भइरहेको छ, दुईजनाको अनुहार देखाइरहेको छ। नाबालक भए पनि त त्यो बच्चा झन् कति धेरै सानै थियो नि त, ऊ त 3 वर्षको थियो, उसलाई त केही थाहा पनि छैन। अझ त्यो बलात्कारपछि त्यस्तो आँखा निकालेर जिब्रो त्यस्तो हत्या गरेको छन्। त्यही भएर गरिमा चौधरीको फ्यामिलीले न्याय पाउनुपर्छ, त्यो ऊ दिने भनेर चाहिँ हुँदैन, फाँसी नै चाहिन्छ हामीलाई। अब फाँसीको ऊ अपिल गर्न चाहन्छु म।
जस्तै निर्मला पन्त यिनी गुप्ताहरूले त आजको दिनसम्म न्याय पाएको छैनन्, अब गरिमा चौधरीले न्याय पाउँछ जस्तो लाग्छ त?
हजुर, पाउनै पर्छ। अब हामीले यति धेरैजना आएर यहाँ प्रोटेस्ट गरिरहेका छौँ। अस्ति नै जेनजी आन्दोलनमा पनि हामी आएर प्रोटेस्ट गरेर अहिले नयाँ केही चेन्ज हुन्छ कि भनेर हामीले अहिले नयाँ सरकारलाई जिताएको छौँ। त्यही भएर उहाँहरूले सुनिदिनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
त अन्तिममा बालेन सरकार र गृहमन्त्री सुदन गुरुङ, त्यसै गरी कानुन मन्त्री सविता गौतमलाई के भन्नु?
उहाँलाई यही भन्न चाहन्छु, अरू केही भन्दिनँ। यस्तो अब यति धेरै भिक्टिमहरू छन्, उहाँहरूले न्याय पाउनुपर्छ, बलात्कारलाई चाहिँ कडाभन्दा कडा सजाय पाउनुपर्छ उसले चाहिँ।
बच्चालाई त्यसरी गरेको मान्छेहरू त्यतिकै बस्न पाइँदैन, फाँसी दिनै पर्छ। अहिले फाँसी दिएन भने यो घटना एकदम बढ्दै जान्छ, त्यही भएर फाँसी चाहिँ दिनै पर्छ।
सरकारको पालामा फाँसीको सजाय ल्याऊ भन्ने तपाईँको माग।
हो, ल्याउनै पर्छ, पालामा होइन, अहिले आजबाट यो गरेको मान्छेहरूलाई त फाँसी त दिनै पर्छ। म त
तपाईँहरू त आज माइती घरमा आउनु भएको छ, प्रधानमन्त्री ज्यू त घुम्न जानु भएको छ मुस्ताङ, के भन्नुहुन्छ यहाँबाट?
हजुर, उहाँलाई यो कुरा साथ देखे समाचारमा हेर्नु भएको होला नि त, खै त अनि अगाडि किन नआउनु भएको? अगाडि आउनु पर्यो, उहाँको पनि त छोरी छ होइन, म पनि एउटा बच्चाको आमा हो, मेरो पनि 3 वर्षको छोरी छ, त्यही भएर हामी आमा आमा मिलेर यहाँ आएको हो कि
भनेको आमाहरू इन्डिपेन्डेन्ट
इन्डिपेन्डेन्ट। हजुर
मदर्सहरू चाहिँ यहाँ आउनु भएको,
हजुर हजुर, यहाँ शान्तिपूर्ण हामी आन्दोलन गर्न आएको हो। हामीलाई यहाँ पुलिसहरूले पनि रोकटोक केही गर्न पाइँदैन, किनकि हामी एउटा आमा हो, आमाको मन दुखेर एकदमै आएको हो, त्यही भएर
के भन्न चाहनुहुन्छ त बालेन सरकारलाई यहाँबाट?
फाँसी दिनु पऱ्यो। त्यति अरू त केही होइन, हामी त केही चाहिँदैन, फाँसी दिनु पऱ्यो। हामीलाई क्षतिपूर्ति पनि चाहिँदैन, क्षतिपूर्ति दिएर हाम्रो बच्चा रिटर्न आउँदैन। त्यही समातेर मात्रै हुँदैन, त्यो मास्क छोपेर किन भन्दा उसलाई बलात्कार गर्ने बेला लाज लागेन, अहिले मास्क किन लगाउनु पर्यो?
हत्यारालाई त समातिसके,
मास्क खोलेर सबैको अगाडि फाँसीको सजाय त दिनैपर्छ, दिनुपर्छ, दिनैपर्छ।
खुल्ला मञ्चमा फाँसीको सजाय हुनु। हस्, धन्यवाद।
हस्, धन्यवाद, thank you.